नमस्कार सम्पूर्णमा। हामी चाहिँ ढोरपाटनको स्थानीयवासी, यहाँको मूलवासी चाहिँ हो हामी चाहिँ। र हामीले ढोरपाटनमा पहिलेदेखि खेपिरहेको एउटा समस्या छ, जुन बँदेलको आतङ्क, यो चाहिँ अहिले पनि निरन्तर भइरहेको छ। र मसँग हुनुहुन्छ एकजना हाम्रै माइजू हुनुहुन्छ, उहाँको चाहिँ बारीमा दिनदिनै बनियलको आतङ्कले एकदमै पीडित बनाएको छ। उहाँलाई के के पीडित बनाएको छ त उहाँलाई उहाँकै मुखबाट सुनौँ। भन्नुहोस् माइजू, यहाँ तपाईँले कति दिनसम्म चाहिँ यस्तो आतङ्क खेपिराख्नु भयो?
चैतबाट आलु फागुनमा आखम फागुनबाट चैतबाट खाइदियो, चैतमा पाँचपल्ट खाइदियो। पाँचपल्टसम्म रोप्यौँ र पनि बिउले पुगिन 150 रुपियाँ पाथी आलु किनेर रोप्यौँ। रोप्यौँ र त्यो खाइदियो, खाइदिइरहनु फेरि हिजो आज यी यस्तो बतेला घालेको बिचरी यस्तो बतेला घालेको समेत यी सबै यी थालमा पनि छ, यो नयाँ आलु यसमा पनि छ, यो सबै खाइदियो।
सानसानो गेरा पनि फलेको छ है, यो नयाँ आलु फलेको देख्न सक्नुहुन्छ। हामीले पुरानो आलु
अब कति हेरौँ, कति रातभरि ओगरेर बस्छौँ र पनि यति बेला आउँछ भन्ने थाहा पाएनौँ, हामीले पाउँदैनौँ। हाम्रो सब सक्दिसको आलु अब यही हो हाम्रो खाने। वर्ष दिनका एक बाली उब्जिन्छ, वर्ष दिनको एक बालीमा पनि यहीले मकै किनेर यहीको खान्छौँ, चामल किनेर यहीको खान्छौँ, नुन तेल किनेर यहीको खान्छौँ। हामीले ओगरेरै बसेर असौजमा बल्ल खान्छौँ। अब यस्तो गरेर सबै मेटिदिइसक्यो। अबदेखि के खाने हामीलाई? अब कसले केही सहयोग नगर्ने, हामीले के खाएर बस्ने? यस्तो हाम्रो अब कति दुःख कति पीडित गर्छौँ, कति फागुनबाट आएर मोल झुरो गराउँछौँ, यस्ता गुइठाहरू टिप्छौँ, हरेक चिज गरेर पनि भएन। अब कता जाने, अब त झर्ने त होला, र अब के ओगरेर बस्ने? जौनुको आलु यस्तो गरेर सक्दो हो? अब ओगर्ने भन्नु केही छैन। पाल घालेर बस्छौँ र नि हुन्न, काँडा काटेर घाल्छौँ र नि हुन्न, तार घालेको छौँ र नि हुन्न, यी तार घालेको छौँ र नि हुन्न, केही गरेर हाम्रो यी यस्तो गराएर सबै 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 सक्दो। हामीले के गराम?
देख्न सक्नुहुन्छ ढोरपाटनवासीको मुख्य आर्जन भनेको आलु हो र यही आलु पनि बँदेलको आतङ्कले गर्दाखेरि अहिले ढोरपाटनवासीहरूले प्रायःजसो जमिनहरू सबै बाँझो राख्न परेको छ बनियलको आतङ्कले गर्दाखेरि। र यसलाई चाहिँ नियन्त्रण गर्नका लागि शिकार आरक्षले अलि दह्रो कानुन बनाएर नदिँदाखेरि स्थानीयवासीहरूले एकदमै समस्या खेप्नु परेको छ। र यो नियन्त्रण हुने झाँटका चाहिँ देखिँदैन, किनभने त्यसको आतङ्क चाहिँ एकदमै बढ्दो क्रममा छ र उसले तार यस्ता काँडा सारा बारहरू केही पनि मान्दैन। हामीलाई केही हदसम्म पनि स्थानीयवासीले
12-1 बजेसम्म त बस्छौँ के अरे, आइमाई केटाकेटी बसेर के काम
रातभरि उहाँहरूले चाहिँ रातभरि बँदेल लखटेर पनि उहाँहरूले चाहिँ सक्नु भएन होइन, कहाँबाट आएर खान्छ खान्छ
सकिनन्। कहाँबाट आएर खान्छ, कहाँबाट कतिखेर झुक्काएर आउँदैछ, कतिखेर खान।
कतिखेर झुकेर आउँछ। यस्तो आतङ्क छ। मान्छे यहाँ बसेको छन् अर्को बारीमा गएर खाइदिन्छ, अर्को बारीमा बसेको छन् अर्को बारीमा आएर। त्यही भएर यहाँ बँदेलको एकदमै धेरै आतङ्क छ। यहाँ चाहिँ हाम्रो स्थानीय सरकारहरूको एकदमै ध्यान जाओस् भन्न चाहन्छु। माइजूलाई अब के भन्न चाहनुहुन्छ? अब कसैबाट केही सहयोगको आशा छ कि यसो भन्नुहोस्।
अब कोहीले यस्ता गरेर हामीले खेतीबारी गरेर पनि नहुने, काँडे तार लाएर पनि नहुने, काँडा घालेर नहुने, हामीले के खाएर बस्ने त? कसैले यसो सहयोग गरेपछि त फागुनमा आखौँ फागुनको 21 गते आखौँ 21 गतेबाट आएर पनि ओगरेर पनि ओगरे जस्तो भएन। यसमा यो खेतमा 5 पल्ट लाएर समेत भएन र अब के गरौँ त? दिछन् अब सरकारले उनको उमा हैछ भनी यसो हेरचाह गरून्, हेरविचार गरून्, न तर अब हामीले के भन्नु? अब छोरा
देख्न सक्नुहुन्छ यी बँदेलले खाएको चाहिँ यी आलुहरू
यी सबै यस्तो गराएको छ, यी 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 सबै यी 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 यस्तो छ।
सबै निकालिदिएर होइन, उहाँ देख्न सक्नुहुन्छ उहाँले समातेको यस्तो छ हालत चाहिँ।
ए अब कति आउँछ कति यतिमा यो कति छ कति दिनरात गाड्छौँ र हुन्न, जे गराउँछौँ र हुन्न। यी जातिबिति भइन ज्वातो छरिम, यो ज्वातो छैरन हुन्न, यो आलु भरि जम्मा यस्तो नाङ्गै गराइदियो र हामीले के गराउने? हिजोको दिनभरि यो त चैतभरि रोएर रोउँदै बस्दै रोउँदै आलु किन्दै गाड्दै गरेँ,
सबै हो कि सबै देख्न सक्नु सम्पूर्ण बारी सबै बुटा चाहिँ एउटा पनि चोखो छैन।
आलु यी किन्दै रोप्दै गरेँ, अझ बिरामी थिए त्यस्ता गरेँ, अजाल समेत त्यस्ता गरेँ।
यी यस्तो छ आलु, यी हालत अझ समेत यस्तो हालत छ,
यो खेतबारी कति छ कति यी छैन,
सबै एउटा बुटा पनि चोखो छैन, सबै उरन्नै खाने यस्तो यस्तो खाएको
जम्मा उरेन र खाइरहे, केही छैन, केही छैन, हालतै छैन।
केही छैन। र अब स्थानीय तहको चाहिँ एकदमै ध्यान जाओस् ढोरपाटनवासीको चाहिँ
यी
चुला जोगाउनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ एकदमै ध्यान जानु जरुरी छ मलाई जहाँसम्म लाग्छ।
अब यही आलु भनेर ओगरेर एक्लै ओगर्दै बर्दै गरे अब के काम लाग्यो।
हेर्नुहोस्, यो आलु ठुलो भएपछि लगभग एक पाथी आउने आलु हो। यो साना साना बँदेलामा पनि सबै खाइदिएको छ, देख्न सक्नुहुन्छ है।
ए
यस्तो छ हालत
सब सिद्ध्याइदो।
पीडा ढोरपाटनवासीहरूको।
ए यस्तो के गर्ने, हिजो त झन् दिनभरि र अस्ति हिजो त दिनभरि खाना पनि खाइन, एकछिन मलमा ढलेँ, त्यहाँ बाद घर गएर दिनभरि सुतिर खाना समेत खाइन, यस्ता गएर खाइदिएर के खाम्ला हाम्रो नानीहरूसित भनेर के गरौँला भनेर अब।
सम्पूर्णलाई यो भिडियो एकदमै सेयर गरिदिनु होला, किनकि यो भिडियो चाहिँ एकदमै धेरै सेयर गर्नुभयो भने सम्बन्धित निकायसम्म पुगोस् भन्न चाहन्छौँ।
ए
यहाँहरूको समस्या, हामी सबै किसानहरूको समस्या चाहिँ समाधान होस् भन्न चाहन्छौँ र यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। हस् त माइजू, अब यति नै। अहिले चाहिँ तपाईँहरूको पीडा छँदैछ, त्यही पनि बनिवलहरू कताबाट आउँछ, के गर्छ, यसो निगरानी राख्नु होला,
हजुर आउँछ, अब लखतमा जान्छौँ, काँडा घाल्छौँ र पनि हुन्न, केही गरेर भएन, सिपै लागिन।
लखेट्ने काम चाहिँ गर्नु होला। सिपै लागेन है।
काँचो काटेर घालौँ भने बार गरौँ भने अब थुन्छन् आरक्षी आर्मीले।
बार गर्न पनि काठपातहरू काट्नको चाहिँ व्यवस्था गरेको छैन आरक्षले चाहिँ, किनभने काँचो नकाट्ने भनेको छ।
ए
अरू ढुङ्गा बोकेर चाहिँ यहाँ साध्य नै छैन पगार लाउनको लागि। यो फाँटमा कहाँबाट ढुङ्गा लाथ्ने,
यस्तो काम पानमा कसरी ढुङ्गा बोकिरला, नतर काँडे तार घालेको छौँ,
काँडे तार पनि मानेन कि बनियाले चाहिँ।
मानिन।
यस्तो छ पीडा
यति त भुत्ला उखालेको छ उसको निकाल्दाखेरि अनि त्यो काँडे तारमा।
हो है। ओहो, यस्तो छ बिजोग अवस्था। ल साथीहरू, यो भिडियोलाई चाहिँ एकदमै धेरैभन्दा धेरै सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याइदिनु हुनु भन्ने आशा गर्दछु।